अब तैँले देख्छस् जेनजीको पावर के।
जेनजीहरूले यसरी हामी सबैको सार्वजनिक सम्पत्तिमा आगो चाहिँ नलाएको भए हुन्थ्यो।
त्यो जेनजीहरूले आगो लगाएको होइन बा, अर्कै जीहरूले लगाएको। मौकामा चौका हानेका हुन् झोलेहरूले।
आफ्नै घरमा ढाँट्नेले महिला समूहको अध्यक्ष हुँदा बचत, त्यत्रो बचतको अध्यक्ष हुँदा ढाँट्दैन।
बाखफा एप प्रेजेन्ट्स गाँवै रमाइलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
कता हिँडिस पिनासे, कसिएर हिँडेको छस् त?
कता हिँड्नु नि हौ, तल हटिया हिँडेको के, तरकारी सरकारी किन्नको लागि। अब हाम्रो घरमा त मास्टर आएर बसेका छन्, यसो मिठो मसिनो त खुवाउनु पर्यो नि, त्यही भएर हटिया हिँडेको हौ। अहिले त म सानोतिनो मान्छे होइन नि हौ, मास्टर घरमा आएर बसेको छन्, घरपेटी भएको छु के।
घरबेटी भएको राम्रो, सालो भएको नराम्रो। त्यसरी हुर्के बढेकी चेलीबेटी भएको घरमा मास्टरलाई ल्याएर राखेपछि तँ लफङ्गो कहाँ पुग्छस् पुग्छस्, अनि तेरी दिदी र मास्टरको कहिले कहिले माया प्रीति उम्रियो भने स्वाट्ट भगाएर लगिदिन्छ। विचार गर है पिनासे।
हो त है,
मैले त भनिदिने मात्रै हो, विचार गर। कोही कोही मास्टर त फेरि कोखामा दाँत भएका पनि हुन्छन् है पिनासे। मैले भनिदिएको छु नि, विचार गर, सोच। मैले यस्ता धेरै घटना देखेको भएर भनेको, बाँकी तेरो विचार। यसले विचार पुर्याए जस्तो छ। हो, अब विचार हो, विचारले गर्छ। विचारले के गर्छ त भन्दा सावधानी अपनाउने काम गर्छ।
ए सिस, यो धेरै यो मास्टर मास्टर भनेर नगा हौ। मैले एउटा निर्णय गरिसकेँ के, अब हाम्रो घर भाडामा नदिउँ हौ। भाडामा दिएर के नै हुन्छ के, जुग जमाना ठिक छैन। म घरमा नभएको बेला त पनि एक्लै, सर पनि एक्लै, नियत बिग्रेको बेला त के हुन्छ हौ, सोच त।
के सोच्नु पर्यो मैले? के सोच्नु पर्यो?
सबै घरबेटीहरूले तेरो जस्तै सोच राख्यो भने नि घर कसरी चल्छ? भाडामा बस्ने मान्छेहरू कहाँ बस्छन्? जहिले पनि दिमागमा सकारात्मक सोच मात्रै राख, बुझिस्? तेरो जस्तो सोच राख्यो भने त नि समाजमा बाँच्न गाह्रो हुन्छ त केटा। होइन, त्यही पनि घर भाडामा बस्ने मान्छेहरू कहाँ बस्छन् कि? किन तिनीहरू जहाँ जहाँ जान्छन् त्यतै घर बोकेर हिँड्ने कुरा पनि आउँदैन होला त, कि लिएर जान्छस्? दिमागमा चाहिँ गोबर भरेको छ क्या? जहिले पनि सकारात्मक सोच्ने गर, नकारात्मक सोच्ने होइन।
होइन, त्यही पनि सिस हो, सिस हो, हो।
मैले कहाँ कहाँ जान्छ र के के सिकेर आउँछ कुनी?
मास्टर साहेब सिकाइदियो पिराती पिराती, आज भोलि मन पोल्छ भक्तभाती।
पिनासे, अनि मास्टरलाई घरबाट निकालिस् त?
किन निकाल्ने हौ? सकारात्मक सोच राखेपछि निकाल्नु पर्दैन रहेछ के?
सकारात्मक सोच राख्दैमा सबै कुरा राम्रो हुन्छ भन्ने छ र? तेरो नाम मात्रै पिनासे भनेको त बुद्धि पनि पिनासले सकिएको रहेछ नि त। त्यसै गरी सकारात्मक सोच राख्ने भएर साइलो कार्कीकोमा मास्टरलाई भाडामा राखिरहेथे, पछि त छोरीलाई भुँडी बोकाएर स्वाट्ट भागो, घरमा अर्की स्वास्नी रहेछ नि त। आवेगको बेलामा सकारात्मक सोच कसलाई आउँछ र? सोचै पिनासे सोच। दिदी तेरै हो, मैले त भनिदिने मात्रै हो। फेरि मास्टर ह्यान्डसम रहेछन्, विचार गर है केटा।
ठिकै भन्यो हौ यसले।
के हो पिनासीजी, के भयो? सिरियस देख्नुहुन्छ त,
सर, म अलिअलि सिरियसै छु हौ।
किन के भएर?
के भयो भन्नु सर, मलाई माफ गरिदिनु सर। तपाईँलाई एउटा कुरा झुटो बोले हौ मैले।
के झुटो बोल्नुभयो र तपाईँले मसँग?
तपाईँ जुन कोठामा बस्नु भएको छ नि सर, त्यो कोठामा मान्छे झुन्डेर मरेको छ के?
के नचाहिने कुरा गर्नुभएको तपाईँ?
हो सर, त्यो केटालाई नमर नमर भनेको कतिखेर गएर मरेछ हौ सर। मैले त तुर्लुङ्ग मात्रै देखेँ के।
के हावा कुरा गरिरहेको हौ?
कस्तो हावा कुरा भने क्या सिस, जे हो त्यही भनिदिनु परेन। भोलि उहाँलाई गाह्रो होला, ऐठन होला, रगत छादेर त्यही घोप्टो पर्नु होला, अब आत्मा आएर उहाँलाई त्यसरी नै तुर्लुङ्ग पार्देला, को जिम्मेवारी हुन्छ भन्छ?
बौलाइस कि क्या हो भाइ?
को बौलायो हौ सिस? भोलि ऊ त्यसको आत्मा छिरेर सर चाहिँ बौलाउनु हुन्छ क्या यहाँ? त त्यो 2-4 हजारको लोभमा नपर्छ, जे हो त्यो ठ्याट बोलिदिनु परेन। तपाईँ चुप म पनि चुप, भित्र हिँड्दा ढाँट्नै होइन क्या।
के भन्छ यार?
त नबोल न, हिँडिहाल, भित्र हिँडिहाल त।
ओइ
अब जाना जाने यस्तो कोठामा त कसरी बस्नु? म पो के गर्ने होला त?
अब त्यो त मलाई थाहा भएन सर, तपाईँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ होइन। अब मलाई त केही भन्दिनँ है सर, भूत घरमा बस्ने हो भने बस्दा हुन्छ, मलाई त पैसा आइहाल्छ, के भन्ने कि।
के हेरेको बा?
जेएनजीहरूले साह्रै राम्रो काम गरेछ, त्यही हेरेको हो।
हो अब जेनजी हो, जेनजीले गर्छ।
जेनजीले के गर्छ तभन्दा भ्रष्टाचारी नेताहरूलाई पत्ता साफ बनाउने काम गर्छ।
ए दर्शन, गन्जी गन्जी भने होइन तैँले? यी गन्जी ल्याइदिएको छु नि।
जेनजी जेनजी भनेको बाले गन्जी, गन्जी भनेको सुन्नु भएछ नि त। कानको उपचार गर्नुपर्ने देखियो बा।
ए के भनेको के पो सुनेछु त। जेएनजीहरूले यसरी हामी सबैको सार्वजनिक सम्पत्तिमा आगो चाहिँ नलाएको भए हुन्थ्यो।
त्यो जेनजीहरूले आगो लगाएको होइन बा, अर्कै जीहरूले लगाएको। मौकामा चौका हानेका हुन् झोलेहरूले।
ए अनि हिँडिहालिस् त, कता हिँडेको नि?
आज अलिकति चोर बुद्धि लगाउनु छ क्या बा।
लेक्ते सागे आ ए हा।
के हो काका, विरक्त लाग्ने गीत गाएर बस्नु भएको छ त?
अब के गर्नु त, बुढी पनि छैन, बुढी र साली कता गयो गयो, खाली घरमा के भित्र एक्लै बस्नु भनेर बाहिर निक्लेर पालाम गाउँदै बसेको छु।
ए अनि यत्रो घर खाली छ, भाडामा दिनु नि त।
को बस्छ हौ भाडामा? त्यो एउटा मास्टरलाई आइज भनेको, यस्तो सिमेन्टीको घरमा बस्ने भाग्य त्यसको कहाँ छ र? माटोको घरमा बसेको छ फुइलीको।
म ल्याइदिन्छु नि त मास्टरलाई।
साँच्चै ल्याउँछस् त?
मलाई 200 जति दिनु, त्यो मास्टरलाई म ल्याइदिन्छु तपाईँको घरमा।
200 होइन, तँलाई 500 नै भयो कि? ल तँलाई पछि अरू अरू पनि दिन्छु।
हुन्छ काका, भइहाल्छ नि काका। यहाँ भाडामा बस्यो भने त त्यसले 3000 दिन्छ नि त तपाईँलाई।
3000कै लागि ल्याए नि त, 3000को लागि ल्यायो भने तँलाई 500 दिन्छु, अरू 100 थपेर 600 दिन्छु। लु महिनाको 600। मैले बोल्यो, भाङ्गेरेले बोल्यो, लु जा।
हुन्छ काका, हस्।
वचनको चाहिँ पक्का हुनुपर्छ है फेरि।
गाउँै रमाइलो,
Bakhopa app download now.
गाउँै रमाइलो।
अनि पानी कस्तो छ नि?
मिठो छ, यहाँको मूलको पानी मिठो लाग्यो मलाई।
त्यति राम्री मान्छेले दिएको पानी मिठो भइहाल्छ नि।
ओहो भैर दाइ नमस्ते।
नमस्ते।
दाइसँग एउटा सानो सल्लाह गरौँ कि भनेको।
आर्लमै होइन, मसँग के सल्लाह हौ, म त बारिस्टै भएँ कि क्या हो।
होइन, गाउँको छोरी मान्छेहरू जम्मा पारेर एउटा बचत गर्ने सानो संस्था खोलौँ भनेर।
अनि खोल्दा भइगयो त, अनि मसँग के सोधिराख्नु
होइन, त्यो संस्थाको अध्यक्ष चाहिँ भाउजूलाई बनाउने कि भनेर।
हौ? छोरी मान्छेलाई अध्यक्ष राखेको त राम्रो कि, तर मेरै बुढीलाई राखेको चाहिँ नराम्रो त म भन्दिनँ, तर अध्यक्ष जस्तो पदमा राख्दा अलिक सोचेर सम्झेर राख्नुपर्छ। भोलि यताउता तलमाथि भयो भने त अप्ठ्यारो पो पर्छ त। अनि
भाउजूले यताउति के गरिदिनु र?
गर्नु त नगर्ला कि, तर पनि चेक गरेर मात्रै राख्नुपर्छ। अहिले त्यो जेएनजी कि के छ नि, भर्खरको केटाकेटीहरू निस्केर अनि कम्ती अप्ठ्यारो पार्छ। हुनु पनि हो नि त, अनि त्यो यताउति तलमाथि गर्नेलाई त ठोक्ने त हो त। भोलि मेरै बुढीलाई ठोक्नु थाल्यो, त्यो हाम्रो छ नि के जाति भाउजूलाई जस्तो यस्तो बनाइदियो भने त अप्ठ्यारो हुन्छ त। होइन, चेक गरेर मात्रै राख्नुपर्छ।
अनि कसरी चेक गर्ने त?
यसो गरौँ, यो भाङ्गेरेसँग कति छ त्यस्तो आइडिया। म यो साबुन लिएर जाँदैछु कि, अहिले त्यो लुगा धुनु जाँदैछ, यही कोट धुनु दिन्छु, अलिकति पैसा राखौँ।
भरे पैसा फिर्ता दिएछ भने फिट, पैसा फिर्ता दिएनछ भने नफिट। कस्तो लाग्यो मेरो आइडिया?
आइडिया त गजब छ तपाईँको। अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने के गर्ने त? अब पैसा हालेर पठाइदिनुहोस् न त।
ल, मेरो बुढी, मेरो लुगा, मेरै साबुन, अनि मेरो पैसै मेरो हुन्छ? हुँदैन। भरे लगिदियो भने त लगिगयो नि, पैसा चाहिँ देऊ न मलाई।
ल ल ठिकै छ, गएर कि ल
यो पैसा फिर्ता आयो भने मेरो बुढी फिट, होइन भने नफिट है त। ल ल म हिँडेँ है त।
ल हस् हुन्छ।
ल राम्रो जानु।
ओए पिनासे, अनि मास्टरलाई घरबाट निकालिस् त?
निकालेको हौ,
कहाँ छन् कहाँ बसेका छन् तँलाई थाहा छ त अनि?
भँगेरो काकाको घरमा बसेको भन्ने सुन्या हो।
लु अब त झनै डेन्जर भइगयो नि। त्यो त तेरो गर्लफ्रेन्डको घर होइन त? अहिले भर्खर म आउँदै गर्दाखेरि तेरी गर्लफ्रेन्ड र मास्टर पुरै मस्का मस्की गरिरहेको देखेको नि त मैले।
हो र?
हो नि,
ओहो, यो मास्टरले त मलाई कतै गए पनि सुख नदिने भयो हौ, मेरो गिदी नै खायो के।
खाने मात्रै होइन, तँलाई यो मास्टरले सकेर मात्रै जाला जस्तो छ। भरे फुत्त तेरी गर्लफ्रेन्ड भगाइदियो भने के हुन्छ सोच त एकचोटि। ओइ पिनासे, सोचिस् होला होइन?
ओहो, यो त समस्याको समाधान गरिहाल्नु पर्ला जस्तो छ हौ। यसले त ठुलै दुर्घटना निम्ताउन सक्छ के।
छिट्टो गरिहाल पिनासे, नत्र त तेरो हरिबिजोग हुने देख्दैछु म त।
कलेजो, तिमी कहाँ हो के? यहाँ मलाई छिट्टो भेटिहाल त।
होइन, कति ढिलो गरेको, एउटा साबुन ल्याउनु पर्ने।
आर्लमै कति ढिलो अरे, बरु छिट्टो ल्याइस् धन्यवाद भन्न। अस्तिको आन्दोलनले सबै दोकानहरू बन्द छ, एउटा साबुन ल्याउनलाई पनि मैले 16-17 वटा दोकान घुम्नु पर्यो।
लु 12 हातका कुरा नगरी यहाँ हालिहालौँ, ढिलो भयो।
यो मेरो कोट पनि धोएर ले।
होइन, अस्ति पेटीकोटसँगै थुको होइन, कतिचोटि थुनुपर्ने?
किन धोइस् त पेटीकोटसँग? पेटीकोटसँग धोएको यो कोट हो, पेटीकोटसँग धोएको त आसकोट हो। कोट मेरो ऊ चिन्ने हुन्छ खुब। ल राम्रो धु नि फेरि, अस्ति पनि खल्यात खुलुत मात्रै पारिछस्, बुढी भएको पनि के।
कलेजो के भयो?
मलाई गाह्रो भयो हौ।
गाह्रो भयो? किन? कसरी?
कस्तो किन कसरी भनेको के? तिम्रो घरमा त्यो मास्टर भएकोले गर्दाखेरि मलाई गाह्रो भएको हो के?
अब मास्टर मेरो घरमा छ त मेरो के गल्ती? भेनाले ल्याउनु भएको, भेनालाई भन न।
भेनाले ल्याए पनि दिदीले ल्याए पनि त्यसलाई तिम्रो घरबाट निकाल्नु पर्यो हौ। मैले त्यसलाई जसरी मेरो घरबाट निकालेको छु तिमीले पनि त्यसलाई त्यसरी निकाल्नु पर्यो के?
ह्या, मलाई थाहा छैन, अब जे गर्ने हो तिमी गर, भेनाले ल्याएको मलाई के।
ए भनेपछि यहाँ पनि मैले नै केही गर्नुपर्ने भयो होइन त?
ओ नमस्ते भाउजू, लुगा धुन हिँड्नुभयो?
हो नि, बाटा बोकेपछि लुगा धुन त हिँडेको हो नि, फाटा बोकेको भए पो मान्छे धुन्न हिँडेको।
ए ए राम्रोसँग इमान्दारीपूर्वक धुनु होला है त।
होइन, लुगा धुनु पर्ने इमान्दार र बेइमान्दार हुनुपर्ने, के नचाहिन नचाहिन झ्याझ्या कुरा बोलेर हिँड्छ।
नमस्ते गरे हौ सर।
नमस्कार नमस्कार।
तपाईँ त त्यो भङ्गेरे काका घरमा बस्नु भएको रहेछ नि, त्यो घरमा पनि मान्छे झुन्डेर मरेका छन् हौ सर।
हजुर, हावा कुरा नगर्नुहोस् है तपाईँ। तपाईँको घरमा पनि मान्छे झुन्डेर मरेको भन्नुहुन्छ, अहिले म बसेको घरमा पनि फेरि त्यहाँ पनि मान्छे मरेको भन्नुहुन्छ। होइन, म जहाँ जहाँ बस्छु त्यहीँ त्यहीँ मान्छे झुन्डेर मर्छन् कि क्या हो?
खासमा कुरा के हो भने नि सर, उनीहरूको जोडी मुना र मदन जस्तो थियो के, समाजको आँखा लगाएपछि मदन मुना यस्तो हो कि। खासमा बोयफ्रेन्ड चाहिँ मेरोमा आएर मरेको हो, गर्लफ्रेन्ड चाहिँ त्यहाँ आएर मरेको हो के, तर मर्न चाहिँ दुइटै मरेकै हो हौ।
अब म कहाँ बस्ने होला त?
बस्नको लागि तनाव नलिनु हौ सर, तपाईँ त जे भए पनि हाम्रो गाउँको पाहुना हो के, एउटा घर बस्नको लागि म मिलाइदिन्छु हौ।
फेरि त्यो घरमा पनि मान्छे मरेको त हुन्न नि?
त्यो घर त एकदमै फ्रेस घर हो क्या सर।
ए।
जब।
हौ हात्ती हात्ती अब हजार हजारको पो निस्क्यो त। बेला बेला त बा बुढाको लुगा थुन्नु नि चिट्ठा परेछ र रहेछ। अब म यो पैसा दिन्न, खर्च लाउँदा पैसा माग्दा पनि दिँदैन, नुन तेल फुटुङले आफै जम्मै खरधन्दा थाहा आफै। अब यो पैसा दिएछु भने त नि बुढो मान्छेलाई मैले जानेको छु। ल यहाँ पस। अब
गाउँै रमाइलो,
Bakhapa app. Download now.
गाउँै रमाइलो।
हा बुढी, होइन यो मेरो 2000 सिक पैसा थियो, कता पो गयो? मैले त देखिनँ त हौ, खोजी मार्छु छैन।
को नि है, म देखेको छुइनँ है। 2000 पैसाको अनुहारमा देखेको कति वर्ष भयो, मलाई के थाहा।
होइन कसलाई दिएँ दिएँ, सबै मेरो दिमागमा, यो मनमा, चेतमा, दिलमा जम्मै खोजिसके, भेट्दिनँ र नि।
अब मातेको बेला को कोले दिइने होला नि, मलाई के थाहा, मलाई थाहा छैन।
त्यसो नभन है, एक हप्ता भइसक्यो मैले जाँड रक्सी सुँगेको पनि छैन, के को खान्छ के को माग्छ।
मलाई राख्नु दिएको थियो पैसाको गोठाले म हो, अहिले थाहा छैन भन्छु। पाएको भए त कति के के पो गर्थेँ घरमा।
देख्नु भइस् त जय, कस्तो लाग्यो मेरो टेक्निक? आफ्नै घरमा ढाँट्नेले महिला समूहको अध्यक्ष हुँदा बचत, त्यत्रो बचतको अध्यक्ष हुँदा ढाँट्दैन। अनि भोलि यो भङ्गेरेले मेरो नाक इष्टमित्र कुल कुटुम्ब छरछिमेकमा कहाँ देखाएर हिँड्नु? आफ्नै बुढी भनेर अध्यक्ष बनाएर मैले नाक फुलाउनु भयो त अब। त्यसैले यो बचत समूहको अध्यक्ष अनफिट, नफिट, बुझिस्?
अनि चाँदे काका घर भाडामा लाउने भनेको होइन?
हो नि बाबु,
लु एउटा राम्रो मान्छे छ दिने हो त,
ल किन नदिनु? जसलाई पायो त्यसलाई घर भाडा दियो, अनि भरे भरे भोलि भोलि भन्दा 6 महिना तगार्छ, अनि भाग्छ राति हामी सुत्ने बेलामा। अनि सजिलो मुलुका गर्न पर्यो, पुलिस ल्याउन पर्यो, वार्ड अध्यक्ष ल्याउनु पर्यो। अनि त्यो जसलाई पायो त्यसलाई बरु घर नदिने, भाडा त्यसै बसोस्, राम्रो मान्छे ल्यायो भने दिने।
त्यसको लागि चिन्तै गर्नु पर्दैन। कर्मचारी हुन्, ठ्याक्क महिना महिना मरेपछि तपाईँलाई पैसा दिइहाल्छन्। तर त्यसको लागि तपाईँले अहिले मलाई 500 रुपियाँ दिनुपर्छ।
ओहो भइहाल्छ नि बाबु, हेत्तेरिका त्यस्तो कर्मचारी महिने महिने ट्याक ट्याक आयो भने त म पनि खुसी, तिमी पनि खुसी। ल
ल ढुक्क हुनुहोस् काका, त्यो मान्छे आयो तपाईँको घरमा भाडा बस्नलाई।
ल बाबु ल, कस्तो राम्रो मान्छे पाएँ नि मैले। पर्सेन्टेजको जमाना छ, पर्सेन्टेज कामै केही हुँदैन, के हो?
ल तँ त यहाँ आएर पो उभिरहेको छस् त, के सोचिस् त? त्यो भङ्गेरेको घरबाट मास्टर निकाल्नु पर्दैन, यहाँ आएर ठिङ्ग उभिएर हुन्छ।
यसै गरी सोचिराखिस् भने कुन दिन त्यो मास्टरले प्लित्त पारेर तेरो गर्लफ्रेन्ड चिप्लाइदिन्छ अनि हेरेको हेरै होला।
तँ त एक नम्बरको दलाल रहेछस् हौ। जताबाट पनि कमिसन खाने तेरो नियत ठिक लागेन के। तेरो लैलैमा लागेको भए त म बिल्ली बाठै हुने रहेछु नि हौ। अब तिमीहरू जस्तो दलाललाई ठिक पार्नको लागि जेनजी आइसकेको थाहा छ कि छैन हौ? अब तैँले देख्छस् जेनजीको पावर के। तेरो त
एक्सन।
बौलाई क्या भाइ?
को बौलायो हौ सिस? उहाँलाई
भोलि त त्यो मान्छेको आत्मा छिरेर उहाँ चाहिँ बौलाउनु होला।
उहाँले बोल।
एक्सन।
बौलाई क्या भाइ?
को बौलायो हौ सिस? भोलि उहाँको सरी त्यसको आत्मा छिरेर उहाँ चाहिँ बौलाउन सक्नुहुन्छ। ल जाउँ।
उहाँ ल एक्सन।
त्यसरी घरमा हुर्के बढेकी दिदी बहिनी भा त्यो सरी लिनु लिनु।
ल एक्सन।
ए
होइन काका, विरक्त र एक्लै गीत गाउँदै बसेको हुनुहुन्छ त।
अब विरक्तै त चल्छ नि, बुढी पनि छैन, साली बुढी कता गयो गयो, अनि रित्तो घरमा के गर्नु भित्र एक्लै, अनि त म बाहिर निक्लेर विरक्तेर बसिरहेको, अनि तँ चाहिँ कता हिँडिस्?
यत्रो घर छ काका, मास्टरलाई ल्याएर राखे हुँदैन?
होइन मास्टरले राखेको हो र सुरुमै।
त्यो स्याठा आउँदैन।
हो, घर खाली छ किन नराख्ने?
ल रोल एक्सन।
अब देख्छस् त,
एक्सन।
अब देख्छस् तैँले जेनजीको
फेरि देख्छस् भन्नुहुन्छ।
बनाऊ सरी, बनाऊ कि होइन, बनाउने कि होइन, होइन?
ओके ल ठिक छ ठिक छ। एक्सन। क्यामेरा आयो तपाईँहरूमा।
बुढीमा होइन, मेरो यहाँ 2000 पैसा थियो, कता गयो गयो हौ तैँले देखिनस्?
मैले देखिनँ है, कता कता राख्छ मलाई सोध्छ।
होइन, मैले कसलाई दिएँ? यो चेतमा दिमागमा टाउको जम्मै घुमाइसके, कसैलाई दिएको पनि छुइनँ।
मातेको बेला को कोलाई दिइने होला नि, मलाई के थाहा, म देख्दिनँ।
त्यसो
2000 पैसा नदेखेको कति भयो, मलाई सोधिन्छ।
चाहिँ नभन कि यहाँ फोन बजिसक्यो कसको।
एक्सन।
के हेरेको बा?
जेएनजीले साह्रै राम्रो काम गरेछ, त्यही हेरेको हो।
हो, अब जेनजी हो, जेनजीले गर्छ। जेनजीले के गर्छ त भन्दा भ्रष्टाचारी नेताहरूलाई पत्ता साफ बनाउने काम गर्छ।
काम गर्छ है, हिँड्न खोज्यो।
त्यो अर्को खै त ऊ हिँड्न खोजेपछि अनि भन्ने।
बाखपा एप एउटा सृजनात्मक कथा सुनाउने एप हो जसले तपाईँको समय र सृजनशीलतालाई इनाम दिने काम गर्छ।
कथाहरू हेर्नुहोस्, क्विज र च्यालेन्जेसहरू पुरा गर्नुहोस्, अङ्क कमाएर उपहार, अवसरहरू र इन एप मार्केट प्लेसबाट किनमेल गर्नुहोस्।
तपाईँ कथाकार हुनुहुन्छ, च्यालेन्जेसहरूमा भाग लिनुहोस् र आफ्नो कथाबाट आम्दानी गर्न थाल्नुहोस्,
अर्थपूर्ण कथाहरूमा डुब्नुहोस्,
सक्दो कमाउनुहोस्।
सृजना गर्नुहोस्, जोडिनुहोस् र बाखपासँगै अघि बढ्नुहोस्।
Bakhapa app. Download now.
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा।
कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।